नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कुशल कार्यक्षमताको कारण नै नेपाली नागरिक लोडसेडिङको मारबाट मुक्त भएका हुन्। त्यही कार्यक्षमताको प्रशंसा गर्दै तत्कालीन सरकारले दोस्रो कार्यकालमा पनि घिसिङलाई प्राधिकरणको जिम्मेवारी सुम्पेको हो। तर 7 महिना यता ऊर्जा मन्त्रालयको कार्यभार सम्हालेपछि ऊर्जा मन्त्री दिपक खड्का पनि घिसिङको आलोचना गर्दै आइरहेका छन्। विभिन्न आरोपहरूलाई लगाउँदै मन्त्री खड्काले घिसिङलाई कार्यवाहीको तयारी गरिरहेका छन्। त्यही तयारी स्वरूप पटक पटक स्पष्टीकरण सोधिसकेका मन्त्री खड्काले पछिल्लो मन्त्री परिषद कार्यालयबाटै स्पष्टीकरण सोध्न लगाए। तर घिसिङ भने कुनै पनि स्पष्टीकरणले फरक नपार्ने भन्दै पटक पटक स्पष्टीकरण पनि दिएका छन्। तर उनको स्पष्टीकरण मन्त्री खड्कालाई भने चित्त बुझेको छैन। त्यसैले उनले घिसिङलाई उज्यालो नेपालको नायक भन्न अस्वीकार गरिरहेका छन्। बुधबार मात्रै राष्ट्रिय सभामा मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नहरूको उत्तर दिँदै मन्त्री खड्काले लोडसेडिङ मुक्त गराएको भन्दै निजी क्षेत्र र भारतलाई धन्यवाद दिनुपर्ने बताए।
अहिले साँझमा अब लोडसेडिङ घरमै पनि हुने अवस्था छ। त्यसो भएको कारणले एउटा निजी क्षेत्र, एउटा भारतबाट आयात गरेको र यसले गर्दा हाम्रो केही लोडसेडिङ हट्या जस्तो अनुभूति भएको छ। त्यस कारणले उज्यालोको नायक भने उहाँ होइन है, बरु यो धन्यवाद भारत सरकारलाई दिउँ, निजी क्षेत्रलाई दिउँ, जसले उत्पादन गरेको छ, जसले हाम्रो आवश्यकता परिपूर्ति गरिदिएको छ, त्यता गरौँ न भन्ने निवेदन गर्न मात्रै चाहेको यो यथार्थ हो।
यो सँगै मन्त्री खड्काले अब फेरि नागरिकले लोडसेडिङ खेप्नुपर्ने अवस्था आएको पनि दावी गरेका छन्। हामीसँग 35 मेगावाट विद्युत भए पनि हिउँदमा मुस्किलले 1000 मेगावाट आउने गरेको भन्दै मन्त्री खड्काले अहिले पनि लोडसेडिङ कायमै रहेको जिकिर गरेका छन्।
हामीसँग 3500 मेगावाट विद्युत छ। बर्खायाममा 1000 मेगावाटको हाराहारीमा, हिउँदमा 1000 मेगावाटको हाराहारीमा आउँछ। 3500 मेगावाट विद्युत हुँदा पनि हामीले उद्योग धन्दाहरूलाई राम्ररी रातिको विद्युत दिन सकिराखेको अवस्था छैन। त्यो 3500 मेगावाटमा विद्युत प्राधिकरणले जो सरकारको 100% लगानी छ त्यसले 700 मेगावाट मात्रै उत्पादन गरेको छ, त 2800 मेगावाट निजी क्षेत्रले उत्पादन गरेको छ।
विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमानले घाटामा रहेको प्राधिकरणलाई नाफामा पुर्याएको दावी अहिले पनि गरिरहेका छन्। घाटामा रहेको संस्थालाई नाफामा पुर्याउने व्यक्तिलाई कार्यवाही गर्नु जायज नभएको भन्दै सडकदेखि सदनसम्म पनि आवाज उठिरहेको छ। तर महालेखा परीक्षकको प्रतिवेदनले नै 2.5 करोड घाटामा रहेको बताएको अवस्थालाई डिडिए गरेर जनतालाई प्रश्न पार्न मात्रै आफूले खोजेको मन्त्री खड्काको भनाइ छ।
म बोर्डकै अध्यक्ष भएका कारणले यहाँ डिडिए गरौँ न त के हो त, प्रश्न त बाजियो नि त। बाहिर मान्छेको बुझाइ एक छ, विद्वानहरूको एक छ, महालेखा भन्छ 2.5 खर्ब घाटा छ। प्रतिवेदन भने मैले भने होइन, यो फेरि महालेखाको हजुरहरू सबैले हेर्न सक्नुहुन्छ। अनि यता प्राधिकरण नाफा छ भनिन्छ, त्यो यो होइन है, सत्यता छैन है यसमा। अझ डिडिए गरेर प्रष्ट भनौँ न जनतालाई भन्ने कोसिस मात्रै गरे मैले।
विभिन्न विषयमा कुरा आएपछि डाकिएको बोर्ड बैठकमा कुनै पनि कुरा नभनिएको मन्त्री खड्काको आरोप छ। प्राधिकरणबारे मन्त्रालय बेखबर रहेको समेत आरोप लगाएका छन्। विभिन्न आरोप लगाउँदै कुलमानलाई पदबाट बर्खास्त गर्ने तयारी गरेका मन्त्री खड्का आफैले अब लोडसेडिङ हुने घोषणा गरिसकेका छन्। मन्त्री खड्काले लोडसेडिङ हुने घोषणा गरे पनि कुलमान भने लोडसेडिङ नहुने दावी गरिरहेका छन्। लोडसेडिङ हुन लागेको भनी मन्त्रीले दिएको अभिव्यक्ति लगत्तै कुलमानसँगको प्रतिक्रियामा उनले लोडसेडिङ नहुने स्पष्ट गरेका छन्। मन्त्री खड्का भने नागरिकलाई लोडसेडिङ थोपर्ने प्रयासमा किन लागेका छन् भन्ने संशय पैदा गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।